पार्टीगत होइन त हजुर। अस्ति न्यु रोडमा देख्नु भएन त्यहाँ, त्यसमा 3 फुट जग्गा थपेर फुटपाथ बढाउँ भन्दाखेरि त्यहाँ तुरुन्तै छोपियो।
अब हिजोकै कुरा गर्दा पनि हिलोले गर्दा कति गाडीहरू चिप्लिए, बाइकहरू चिप्लिए, कसैको ध्यान आकर्षण भएन।
हजुर।
यसरी तत्कालै 2 दिन 3 दिनमा चाहिँ कसैले नि गरिहाल्नुहुन्न थियो। उहाँले अस्ति हिजो हो कि अस्ति भर्खर भएको, हिजो नि पानी पऱ्यो, आज तत्कालै आउनुभयो नि त।
महानगरपालिका आयो, एकदम राम्रो कुरा हो। यहाँ सडक विभाग पनि हुनुपर्ने हो, त्यो पनि छैन।
हजुर हजुर।
पार्टीगत हिसाब हो कि जस्तो पनि लाग्न थालिसक्यो अचेल भरिको देख्दाखेरि कि हजुर।
किन रोड? हजुर
यस्तै नेपाल आमाले दुई चारजना अझै नेपाल जन्माइदिउन्।
कहाँ चाहिँ इम्पोर्टेन्ट छ त्यसमा चाहिँ उहाँले अलि अगाडि नै सक्रिय भएर लागि पर्नु भएको छ नि त।
हजुर।
त्यसको लागि त अनि एकदम नमनै व्यक्त गर्नु परेन त हामीले।
के भन्नुहुन्छ मेयर बालेन? हजुर
त्यत्र खाल्डाखुल्डी भएको छ, अहिलेसम्म सडक विभागले कहीँ हेरेको छैन।
हजुर हजुर
त्यतिखेर तुरुन्तै त्यहाँ चाहिँ छोप्नुपर्ने, कति ठाउँमा खाल्डा छ त्यो चाहिँ हेर्नु हुँदैन
हजुर हजुर
हाम्रो बारेमा नि केही सोच्ने हुनुहुँदो रहेछ, त्यसको बारेमा उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर
अब बाल्नेलाई यसो भन्छन् उसो भन्छन्, के कारणले भने उहाँहरू बाहिर नजरमा सिसामा हेर्दाखेरि छग्लुङ हामी बालेन जस्तो महान व्यक्ति यहाँ पाउन सक्दैनौँ।
भनेपछि यो के भने मैले त्यसरी चाहिँ पार्टीगत भनेको कि हजुर। हामीलाई महानगरपालिकाले जे गर्नुपर्ने काम गरिरहेको छ नि एकदम राम्रो।
अहिले महानगरपालिकाले हेर्नुभयो, अब यो सडक विभागले पनि हेर्नुपर्ने थियो, अन्य व्यक्तिहरूले नि ठुल्ठुलो निकायमा नि यो चासो जानुपर्ने थियो, यो भएन।
हजुर।
चौरासीमा बालेन जस्तो 10 जना आयो भने यी भुसिन्दा नेताहरूको त खाल्टै खनेर हाल्नु भन्छु म त।
बालेन हजुर हजुर।
बालेन्द्र शाह यसै गरी गर्नुपर्छ, जनताले सुख पाउँछन्।
पालिकाले 3वटा डोजर अनि 300 जना मान्छे लाएर एकै दिन सफा गर्दैछ।
हो, उही आउनु पर्यो हजुर, गर्दैछ। हो, त्यही त मैले भनेको नि, यसमा के सडक विभागको काम होइन त यो।
हजुर हजुर
हिजो न्यु रोडको खाल्डा पुर्न चाहिँ सडक विभाग पुग्नुभयो, त्यहाँ तुरुन्तै पुग्नुभयो त, यहाँ चाहिँ किन आउनु भएन त?
हजुर हजुर
यो त सडक विभागको काम होइन।
हजुर
अब आज आएर हेर्नु नि, यत्रो मान्छे आएर यसरी उहाँहरू यत्रो समाजसेवीहरू आएर यसरी हाम्रो गर्नुभएको छ नि त।
हजुर हजुर
एकदमै खुसी उहाँलाई त धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद भन्छु। यस्तो देखाइदिनु भयो बाटो के धेरै ठाउँमा।
हजुर। कतिले?
तपाईँहरू जस्तो युवाहरूलाई चाहिँ अब यसरी गर्नुपर्छ है विकास भन्ने कुरा।
हजुर
विकास गर्नलाई मतलब के भने कुनै पार्टी चाहिँदैन या कुर्सी नै चाहिन्छ भन्ने पनि हुँदैन।
हजुर।
त्यो हिसाबले उहाँले देखाइदिनु भएको छ।
त्यसरी त्यस्तो नराम्रो त बोल्न मिल्दैन होला।
पैसा खाने, भ्रष्टाचार गर्ने, नराम्रो किन नमिल्ने?
हजुर
उनीहरूले हामीलाई नराम्रो गर्न मिल्ने, हामीलाई उनीहरूलाई नराम्रो गर्न नमिल्ने।
हजुर
राम्रो काम गर्नेलाई हामी एकदम सपोर्ट गर्ने मान्छे हौँ। अब यो कतिले आँखाले देख्नु भएको छैन, अनि यस्तो पार्टीगत हिसाबले जानुहुन्छ कि धेरैजना चाहिँ।
हजुर हजुर हजुर
जसले राम्रो काम गरे व्यक्तिगत हिसाबले उहाँ व्यक्तिले काम गर्नुभएको छ, अब अर्को व्यक्तिले राम्रो काम गर्ने हामी त्यसलाई पनि सपोर्ट हुन्छ नि। म कुनै पार्टीको व्यक्ति नभए पनि
हजुर
मान्छेहरूले चित्त दुखाएर अनेक कुरा गर्ने भनेको उसलाई खसाल्ने कसरी हुन्छ, दबाउने कुरा गरिन्छ कि, त्यो हिसाबले पार्टीगत हिसाब हो।
हजुर
अब ऊ पार्टीगत हिसाबमा छैन, उसले जे पार्टीगत हिसाबमा अरू पनि छन्, तर उसले चाहिँ जे गर्नुभएको छ नि हाम्रो बालेन्द्र शाहले एकदम राम्रो काम गर्नुभएको छ।
हजुर
अब कोही कोही अपवादको रूपमा केही केही व्यक्तिहरूले नराम्रो भन्न सक्नुहुन्छ, त्यसमा कमजोरी नबन्नुहोस् होइन।
हजुर
उनीहरूले त्यसरी हाम्रो गर्ने त हाम्रो बाटो सरसफाइ गरिदिनु, हाम्रो नरफारमा खाने पानीको यस्तो छ, मेलम्ची पानी नआएपछि हामीले ट्याङ्कर पालो पालो कुर्नुपर्छ।
हजुर।
त्यही भएर हुनाले राम्रो काम गर्नेलाई साथ दिने। बालेनजीले राम्रो काम गर्नुभएको छ। तिमी सुनिल केसीलाई हृदयदेखि नमन।
सडक विभागले हेर्नु पर्थ्यो।
सडक विभागले हेर्नु पर्थ्यो, सम्बन्धित निकायहरूले हेर्नु पर्थ्यो, उहाँहरूले हेर्नु भएन।
हजुर हजुर
यसमा हाम्रो बालेनजी नभए पनि बालेनजीको साथ सपोर्टमा उहाँको नेतृत्वमा 300 कर्मचारी आइगर्नुभएको छ, उहाँलाई धेरै धन्यवाद।
हामीले उहाँले राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गऱ्यौँ भने एकले थुकी सुकी सय थुकी नदी बनी भन्ने उदाहरणै छ नि त।
हजुर
अब 100मा 10जनाले मन नपराउनु त्यो ठुलो कुरा लाग्दैन, त्यो अपवादको कुरा।
डिएसपी मिनबहादुर थापा अगुवाई भएर आउनुभएको छ, उहाँलाई धेरै हृदयदेखि नमन धन्यवाद गर्न चाहन्छु।
गाह्रो साह्रो त जे होस् अब त्यस्तै हो होइन, हामी दुःख गरेर खाने हो जहाँ भए पनि।
हजुर हजुर हजुर
अब गाह्रो चाहिँ गाह्रो नै हुन्छ हिलोहरू चल्दाखेरि।
हजुर हजुर
महानगरलाई अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
हजुर
अनि अब कोही बेरोजगारले कति बसिरहेको हुन्छ, अब बेरोजगारले बसिरहेको मान्छेहरूले रोजगारको काम पाइरहेछ होइन।
हजुर हजुर
एकदम धेरै खुसी लागिरहेछ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु बालेन सरलाई।
हजुर। के छ त यो काम कस्तो भइरहेछ, कस्तो लागिरहेछ तपाईँलाई मनमा?
यो काम अहिले महानगरपालिकाको मार्फत 300 जना जुन यो डिएसपी मिनबहादुर थापा अगुवाई भएर आउनुभएको छ, उहाँलाई धेरै हृदयदेखि नमन धन्यवाद गर्न चाहन्छु।
हजुर
यो वास्तविक भने यो सम्बन्धित निकायले हेर्नुपर्ने काम हो, रोड विभागको हो नि त।
हजुर हजुर।
यो बाटो भनेको त यो महानगरपालिकाभित्र पर्दैन, सडक विभागले हेर्नु पर्थ्यो, सम्बन्धित निकायहरूले हेर्नु पर्थ्यो, उहाँहरूले हेर्नु भएन।
सडक विभागले हेर्नु पर्थ्यो। हजुर हजुर।
यसमा हाम्रो बालेनजी नभए पनि बालेनजीको साथ सपोर्टमा उहाँको नेतृत्वमा 300 कर्मचारी आइगर्नुभएको छ, उहाँलाई धेरै धन्यवाद। भाइहरूलाई पनि धेरै धन्यवाद, किनभने यो कुरा उहाँसम्म पुगोस्, सम्बन्धित ठाउँसम्म।
हजुर
अब यहाँको नरेफाँटको जनताले यसरी वर्षौँ वर्ष हामीले यस्तो गर्दा पनि हामी आफै गर्दा हुँदैन थियो नि त। धुलो माटोमा कति रोगग्रस्त हुन्थ्यो, बाटो गाडी एक्सिडेन्ट हुन्थ्यो, हर कुराहरूबाट हामी जग्न अब जे सफल भइन्छ नि त।
हजुर
अब हिजोकै कुरा गर्दा पनि हिलोले गर्दा कति गाडीहरू चिप्लिए, बाइकहरू चिप्लिए, कसैको ध्यान भएन।
हजुर त्यही त, गाडीहरू बाइकहरू पनि लड्यो होला होइन? हजुर।
बाइकहरू पनि दुई चारवटा बाइकहरू लडे, कसै अब केही भयो नि त कसैको ध्यान नजाँदा पनि महानगरपालिकाले यत्रो ठुलो सहयोग गरेर यहाँको जनप्रतिनिधि सुनिल केसी, हाम्रो यहाँ वडा सदस्य हरिबहादुर केसीको पहलमा हाम्रो कोटदेवी सुधार समितिको
हजुर। हरू बस्नेत।
हरिबहादुर बस्नेत सदस्य उहाँको अगुवाईमा यो काम भएकोमा उहाँहरूलाई जनप्रतिनिधिलाई पनि धेरै धन्यवाद दिँदै यहाँका स्थानीय निकायहरूलाई पनि धेरै धन्यवाद छ, यहाँका वासीलाई पनि धेरै धन्यवाद छ।
हजुर हजुर हजुर
उहाँले हाम्रो साथ सपोर्ट गर्नुभएको छ होइन।
हजुर।
हामी यस्तै उहाँहरूको जो हातमा हातमा माला मिलाएर हामी अगाडि बढ्न तयार छौँ। हामी सबैको कर्तव्य हो, सबैले गर्नुपर्छ, एकजना मात्रै गरेर हुन्न। अब बाल्नेलाई यसो भन्छन् उसो भन्छन्, के कारणले भने उहाँहरूको आफ्नो पर्सनल कुरा।
हजुर
हामीले बाहिर नजरमा सिसामा हेर्दाखेरि छग्लङ हामी बालेन जस्तो महान व्यक्ति यहाँ पाउन सक्दैनौँ।
हजुर हजुर।
यस्तै नेपाल आमाले दुई चारजना अझै जन्माइदिउन्, 84मा बालेन जस्तो 10जना आयो भने यी भुसिन्दा नेताहरूको त खाल्टै खनेर हाल्नु भन्छु म त।
अह, त्यसरी त्यस्तो नराम्रो त बोल्न मिल्दैन होला।
पैसा खाने, भ्रष्टाचार गर्ने, नराम्रो किन नमिल्ने?
हजुर
उनीहरूले हामीलाई नराम्रो गर्न मिल्ने, हामीले उनीहरूलाई नराम्रो गर्न नमिल्ने।
हजुर
उनीहरूले त्यसो राम्रो गर्ने त हाम्रो बाटो सरसफाइ गरिदिनु। हाम्रो नगरपालिकामा खाने पानीको यस्तो छ, मेलम्ची पानी नआएपछि हामीले ट्याङ्कर पालो पालो कुर्नुपर्छ।
हजुर।
बोरिङको पानी, पहेँलो पानी हामीले बोरिङ खन्नलाई बिहान 4 बजे उठेर 5 बजीसम्म कतिखेर पानी आउला र मोटर लगाउने भने बसिरहेको। यहाँको त्यस्तो राम्रो मान्छे भए त हामीले पानीको सुविधा दिनु पऱ्यो नि।
हजुर हजुर।
न खाने पानी पाएका छौँ, न बस्नलाई राम्रो छ, न बत्तीको सुविधा छ, हर कुराको समस्या छ नि त यहाँ। त्यही भएर हुनाले राम्रो काम गर्नेलाई साथ दिने, बालेनजीले राम्रो काम गर्नुभएको छ।
हजुर
त्यसमा नि यो नगरपालिका 32 नम्बर वडाको जनप्रतिनिधि सुनिल केसीलाई हृदयदेखि नमन। उहाँले सानोदेखि ठुलो काम पनि आफ्नो पराई पनि भन्नुहुन्न, धनी गरिब पनि हुनुहुन्न, समयको अभाव पनि नभनेर कामको बावजुद गर्दै हामीलाई साथ सपोर्ट दिनुभएको छ।
हजुर।
उहाँलाई धेरै धन्यवाद भन्दै हजुरसँग बिदा हुन्छु।
हुन्छ, हस्, हजुरलाई धन्यवाद। हस्।
यसमा अब यो यहाँको टोल सुधार समितिहरूले पनि हेर्नुपर्ने हो।
हजुर हजुर हजुर
त्यसरी चाहिँ नि अब यहाँ कस्तो छ व्यवस्था त्यो त अब हामीले पनि अलिक बाहिरबाट बसेर आयो हेरिएन।
हजुर हजुर
महानगरपालिका आयो एकदम राम्रो कुरा हो, उहाँले त गरिराख्नु भएकै छ।
हजुर
अहिलेको मेयर साहबलेहरू त राम्रोसँग काम गरिराख्नुपर्छ। हाम्रो यो महानगरपालिकै पर्छ, काठमाडौँ महानगरपालिका हो नि त यो।
हजुर हजुर हो।
म त बाहिरबाट आएको, मलाई चाहिँ थाहा नभएर। तर गर्नु चाहिँ यहाँको टोल सुधार समितिहरूले गर्नुपर्ने हो।
हजुर। त्यही त, यो त यत्रो ठुलो सडक छ, यो त सडक विभागको पनि काम होला होइन?
अब त्यो सडक छ हजुर, हो यहाँ सडक विभाग पनि हुनुपर्ने हो, त्यो पनि छैन।
हजुर हजुर हजुर
अनि यो भनेको मतलब अहिले खै अब यो कुरा गर्दाखेरि अलिकति यो पार्टीगत हिसाब हो कि जस्तो पनि लाग्न थालिसक्यो अचेल देख्दाखेरि कि हजुर।
हजुर। किन रोडमा धुलो आयो फोहोर आयो भने पनि पार्टीगत हुने?
अब त्यो सबै त्यो पार्टीगत होइन त हजुर। अस्ति न्यु रोडमा देख्नु भएन त्यहाँ त्यो रोड हिजो बाइक खडा गरेर चाहिँ त्यहाँ चाहिँ तपाईँलाई यत्रो 4 फुट जग्गा खाइरहेको थियो, त्यसमा 3 फुट जग्गा थपेर फुटपाथ बढाउँ भन्दाखेरि त्यहाँ तुरुन्तै छोपियो।
हजुर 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 हजुर
यत्रो खाल्डाखुल्डी भएको छ, अहिलेसम्म सडक विभागले कहीँ हेरेको छैन।
हजुर हजुर
त्यतिखेर तुरुन्तै त्यहाँ चाहिँ छोप्नुपर्ने, कति ठाउँमा खाल्डा छ त्यो चाहिँ हेर्नु हुँदैन भनेपछि यो के भने मैले त्यसरी चाहिँ पार्टीगत भनेको क्या हजुर, त्यसरी चाहिँ पार्टीगत भनेको।
हजुर हजुर। महानगरको काम चाहिँ कस्तो छ अहिले?
यो त मलाई खुसी लागेको छ। हेर्नुहोस्, हामीलाई महानगरपालिकाले जे गर्नुपर्ने काम गरिरहेको छ नि एकदम राम्रो।
हजुर हजुर
अहिलेसम्म आउनुभन्दा पहिलाका मेयरहरूले अब के कस्तो गर्नु, उहाँहरूले आफ्नो समयकाल बिताएर जानुभयो।
हजुर।
अहिले जुन आउनुभएको छ नि अब बालेन्द्र शाह, उहाँले गर्नुभएको काम चाहिँ अब यो एउटा चाहिँ कस्तो भने एउटा खुड्किलो बनाइदिनु भयो कि अब आउने जनताहरूलाई या अब जो पनि आउनुहुन्छ उहाँको लागि चाहिँ हो यो बाटो देखाइदिनु भएको छ।
बालेन, हजुर हजुर। बाटो देखाइदिनु भयो। हजुर हजुर हजुर
यसै गरी गर्नुपर्छ, जनताले सुख पाउँछन्। सुख भनेको मतलब जनताले आफूले जे कर तिरेर जे गरेर गरेको हुन्छ नि त। सुख भनेको हामीलाई बसी बसी खानु परेको छैन, हामीलाई सुविधा र सुख भनेको शान्ति हुनु पऱ्यो, सुविधा शान्ति हुनु पऱ्यो, त्यति हो हामीलाई।
हजुर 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 हजुर। त्यही त, अहिले यो बाटोमा चाहिँ यसरी फोहोर जम्मा भइसकेपछि होइन, अब बाढी आउँदाखेरि यहाँ फोहोर जम्मा भइसकेपछि, माटो जम्मा भइसकेपछि अहिले यो 3 दिनसम्म कसैले खासै चासो दिएको छैन।
हो मैले अघि नै भने नि, हो उही आउनु पऱ्यो हजुर,
आज काठमाडौँ महानगरपालिकाले 3वटा डोजर अनि 300 जना मान्छे लाएर एकै दिन सफा गर्दैछ।
गर्दैछ हो। त्यही त मैले भनेको नि, यसमा के सडक विभागको काम होइन त यो।
हजुर हजुर
हिजो न्यु रोडको खाल्डा पुर्न चाहिँ सडक विभाग पुग्नुभयो, त्यहाँ तुरुन्तै पुग्नुभयो त।
हजुर हजुर।
यहाँ चाहिँ किन आउनु भएन त? यो त सडक विभागको काम होइन
अह
कि जनता महानगरपालिका नै आउनुपर्छ, त्यहाँ उसैले हेर्नुपर्छ भने ठिक छ।
हजुर।
उहाँले पनि उहाँको वडाबाट हेर्नु राम्रो कुरा हो, त्यो नराम्रो होइन। तर यहाँ पहिला कर्तव्य कसको थियो? त्यो रोड विभागको होइन त। हिजो त खाल्डा पुर्न जानुभयो त त्यहाँ तुरुन्तै खनेको ठाउँमा त। ल हवस्, धन्यवाद मेरो चाहिँ है।
के भन्नुहुन्छ अन्तिममा, के बालेन शाहलाई सल्लाह सुझाव?
बालेन शाहलाई त म त एकदम खुसी भन्छु। म त हुन त बालेन शाहको मेयरमा पर्दैन, म त यो हाम्रो कागेश्वरी मनोहर नगरपालिकामा बस्छु, म माथि मुलपानीमा बस्छु।
हजुर हजुर हजुर
उहाँले गर्नुभएको जति कार्यहरू छन् नि एकदमै खुसी, उहाँलाई त धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद भन्छु।
हजुर
यस्तो देखाइदिनु भयो बाटो के धेरै ठाउँमा।
हजुर हजुर। कतिले
तपाईँहरू जस्तो युवाहरूलाई चाहिँ अब यसरी गर्नुपर्छ है विकास भन्ने कुरा।
हजुर
विकास गर्नलाई मतलब के भने कुनै पार्टी चाहिँदैन या कुर्सी नै चाहिन्छ भन्ने पनि हुँदैन, त्यो हिसाबले उहाँले देखाइदिनु भएको छ।
हजुर। कतिले भन्छ नि ठुला ठुला नेताले गर्न सकेको काम बालेन शाहले गरे भन्छन्, कोहीले कोहीले चाहिँ मिडियामा बाजी मात्रै भयो काम गरेनन् भन्छन्, यो विरोधाभास।
होइन त्यो हो, एकदम हो। अब होइन, अब त्यो मैले अघि नै भनिनँ, यो पार्टीगत हिसाबमा मैले अघि नै भनिसकेँ नि हजुरलाई, पार्टीगत हिसाबले हो।
हजुर हजुर
मान्छेहरूले चित्त दुखाएर अनेक कुरा गर्ने भनेको उसलाई खसाल्ने कसरी हुन्छ, दबाउने कुरा गरिन्छ कि, त्यो हिसाबले पार्टीगत हिसाब हो।
हजुर
अब ऊ पार्टीगत हिसाबमा छैन, उसले जे पार्टीगत हिसाबमा अरू पनि छन्, तर उसले चाहिँ जे गर्नुभएको छ नि हाम्रो बालेन्द्र शाहले एकदम राम्रो काम गर्नुभएको छ।
हजुर।
अहिलेलाई नमस्कार है हजुर, म त्यहाँ मान्छे भेट।
हस् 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 त्यस्तो केही भएको देखियो भने पब्लिकले तपाईँलाई सूचना गर्नु पर्यो।
गर्नुहुन्छ।
हजुर हजुर
हाम्रो हटलाइन पनि छ नगर प्रहरी बलको, त्यहाँ सूचना हुन्छ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापनमा सूचना हुन्छ। अनि यहाँको स्थानीय जनप्रतिनिधि आफै खटिनुहुन्छ रोडमा भने हाम्रो सरसफाइ कर्मचारीहरू पनि प्रत्येक दिन प्रत्येक ठाउँमा पुगेको हुन्छ। र पनि म के भन्छु भने, अझै पनि के भन्छु भने, कतै काठमाडौँ महानगरपालिकाको सम्बन्धित निकायको ध्यान नपुगेको कुनै ठाउँ छ भने पनि हामीलाई सूचना दिएर भन्ने बित्तिकै गर्नुपर्ने कामहरू कतिपय हुन्छन् भने कतिपय अलिकति डिले गरेर गर्नुपर्ने गर्दा पनि हुने खाले काम हुन्छन्।
हजुर हजुर
म चाहिँ त्यो रेस्पोन्स चाहिँ हामी तुरुन्तै लिन्छौँ।
हजुर
कतिपय ठाउँमा अब कुकुरै मरेर चाहिँ अब चाहिँ दुर्गन्धित भएको छ भने त्यसलाई कति छिटो रेस्पोन्स गर्नुपर्छ।
गनाइरहेको छ। हजुर हजुर
कुनै ठाउँमा माटो मात्रै खसिया छ भने त्यसलाई कति, त्यही प्राथमिकताको आधारमा हामीले काम गर्ने गरेका छौँ।
हजुर हजुर हजुर। त्यही त अहिले जुन बाढी आयो, बाढी आइसकेपछि धेरै ठाउँमा अब कोही ठाउँमा पहिरो गयो, कोही ठाउँमा के भयो, यसरी यहाँ बाटो केही ब्लकेड भयो, यस्तो बेला कतिको प्रेसरमा हुनुहुन्छ तपाईँहरू?
प्रेसर हुन्छ सर, टु मच प्रेसर। जस्तै कस्तो हुन्छ भने मान्छेहरू काम गर्ने क्रम पनि हाम्रो अब छिटो गरिदिए हुन्थ्यो भन्ने उहाँहरूको हुन्छ। जस्तै दैविक प्रकोपै भनौँ न यसलाई, एक खालको विपत्ति भनौँ, अनि यो मेरो चाँडै गरिदिए हुन्थ्यो भन्ने खालको चाहिँ गुनासो उहाँहरूको हुन्छ। र कतिपय ठाउँमा कस्तो हुन्छ भने अब सजिलोको लागि हामीलाई काम गर्ने क्रममा चाहिँ माथिबाट तल गर्ने क्रममा सजिलो हुन्छ नि, तलको साथीहरूले के भन्छ छिटो गरिदिए हुन्थ्यो भन्नुहुन्छ, त्यो मिल्दा पनि मिल्दैन कतिपय, फेरि माथिबाट त फेरि तल त्यो फोहोर हुन्छ।
हजुर
त्यस्तो हामीले कोर्डिनेसन गरेरै काम गरेका छौँ। जस्तै हिजो पनि तपाईँको हाम्रो बल्खुको तरकारी बजारमा अस्तिको बाढी सबै पसेको हामी त्यहाँ दुईचोटि दुई दिन गइसक्यौँ।
हजुर हजुर हजुर
त्यहाँ दुई दिन जाँदा कति छ भने तपाईँको लगभग लगभग घोडाभन्दा माथि माथिको चाहिँ यस्तै चिज छ त्यहाँ।
हजुर हिलो छ।
अनि छ अब उहाँहरू जेट लिएर आएर चाहिँ सफाइ गरिदिनुहोस् भन्छ, त्यो सम्भवै नभएको कुराहरू।
हजुर
जस्तै जेट भनेको हामीले पानीको फोहोर हाले, अनि मैले उहाँहरूसँग हामीसँग बसेर प्रहरी हामी बसेर यो यसरी गर्नुपर्छ, तपाईँहरूले कमसेकम पहिला माटोहरू फाल्ने काम गरौँ तपाईँ हामी मिलेर, अनि त्यसपछि क्लिन भएपछि जेट हान्ने हो, अनि फाइनली जेट गर्ने हो भनेर पनि जेटले सफा गरेको हिजो हामीले त्यहाँ सफा गरेका थियौँ।
हजुर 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 जेटले चाहिँ सफा गर्ने हो। हजुर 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 हजुर
हुन्छ सर, अब मान्छेलाई जो विपत्तिमा परिरहेछ उहाँलाई छिटो भइदिए हुन्थ्यो भन्ने सोच नि कतिपयको त्यसरी गर्न नमिल्ने खाले हुन्छ, प्रेसर हुन्छ सर, हरेक ठाउँबाट प्रेसर।
हजुर। अब यहाँ चाहिँ जुन हिसाबले अहिले माटो साटो सबै निकालेर सफा गर्दै हुनुहुन्छ, त्यसपछि यहाँ पानीले पनि धुने हुन्छ कि यत्तिकै हुन्छ?
अब यस्तो छ सर, यो हामीले यो निकालेर गइसकेपछि यो पानीले धुँदा पनि यो कस्तो छ भने यो एउटा के भन्ने माटो बालुवा ढुङ्गा सबै कण कणको छ, मिक्स छ होइन सर।
हजुर हजुर मिक्स छ। हजुर हजुर
यो यसरी टाँसिन्छ कि होइन सर, त्यो सम्भावनै छैन क्या सर।
हजुर हजुर
अब यसलाई चाहिँ हामीले अब यो गइसकेपछि सुकेपछि हामी ब्रुमर हान्छौँ होइन सर।
ए हजुर हजुर
अलि यो जुन सुक्छ, सुकेपछि हामी यसलाई ब्रुमर हान्छौँ, अनि ब्रुमर हान्दा पनि बाँकी रहेको चिजलाई चाहिँ हामीले धुन्छौँ, त्यसरी काम गर्ने हस् हस्, thank you sir.
हजुर ए हुन्छ, हजुरलाई धेरै धन्यवाद। के छ
वडा सदस्य।
हजुर
अहिले यहाँ काठमाडौँ महानगरपालिकाले धमाधम काम गरेको छ। हुन त यो 3-4 दिनदेखि ब्लकेड थियो, यहाँ कसैले तपाईँलाई यहाँ के छ कस्तो छ भनेर कुनै सरकारी निकायहरूले सोधेको छ?
हजुर, होइन सोधेको छैन। हाम्रो चाहिँ यस्तो डुबाउ घरहरू कति हेर्नु नि, कति यस्तो भएको छ होइन।
हजुर हजुर
यस्तो बेलामा सबैले सहयोग गरेर जानुपर्ने हो। यो चाहिँ अहिले नगरपालिकाले यस्तो राम्रो काम गर्दै हुनुहुन्छ भन्ने हामीलाई एकदम खुसी लागिरहेछ।
हजुर
हाम्रो बारेमा नि केही सोच्ने हुनुहुँदो रहेछ, त्यसको बारेमा उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर।
अब
भनेपछि महानगरले तपाईँहरूको बारेमा सोच्यो भन्ने मनमै लाग्यो तपाईँलाई?
मनमा लाग्यो। अब आज आएर हेर्नु नि, यत्रो मान्छे आएर यसरी उहाँहरू यत्रो समाजसेवीहरू आएर यसरी हाम्रो गर्नुभएको छ नि त।
हजुर हजुर हजुर।
अनि यो टोल सुधारको कर्मचारीहरू यत्रो खटाएर यो गर्नुभएको छ होइन, यो ठुलो कुरा हो नि त।
300 जना त कर्मचारी महानगरले खटाएको छ होइन? हजुर हजुर। 3वटा डोजर छ होइन?
हजुर, यो त धेरै समस्या छ नि, यो हाम्रो व्यक्तिगत समस्या होइन यो भने समाजको समस्या, हाम्रो यो नगरपालिकाकै समस्या हो क्या।
कतिको समस्या भएको थियो तपाईँहरूलाई यहाँ यसरी हुँदा? हजुर
यो समस्यालाई सबैले आफ्नो ठाउँबाट यसरी नै बुझिदिनु भयो भने सबैलाई राम्रो हुने थियो। अहिले महानगरपालिकाले हेर्नुभयो, अब यो सडक विभागले पनि हेर्नुपर्ने थियो, अन्य व्यक्तिहरूले नि ठुल्ठुलो निकायमा नि यो चासो जानुपर्ने थियो, यो भएन।
हजुर
उहाँले हामीलाई चासो राखेर यसरी सरसफाइ कार्यक्रम यति माटो थुप्रिएको छ, बिहानदेखि लागि पर्नु भएको छ, आज धन्न घाम लागेको छ र हामीले यति सेवा पाएछौँ, यसको लागि उहाँहरूलाई विशेष धन्यवाद।
हजुर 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 हजुर
यस्तो पहल अझै गर्दै जानुहोस्, सेवा गर्दै जानुहोस्, जनताको साथ र सहयोग हुँदै जान्छ हाम्रो।
हजुर हजुर हजुर। समग्रमा काठमाडौँ महानगरको काम कस्तो लाग्छ तपाईँलाई?
होइन, अहिले धेरै राम्रो भइरहेछ। यो मात्रै होइन, अरू कार्यहरू नि ठाउँ ठाउँमा बिरुवा रोप्ने, अब यो माटो भयो, अरू धेरै कार्यहरू राम्रो हुँदै गइरहेछ।
हजुर हजुर
अझ चराको पनि सुनिरहेको छु मैले, हेरेको चाहिँ छुइनँ, चराको गुणहरू विभिन्न ठाउँमा भइरहेछ।
हजुर। चराको गुणहरू विभिन्न ठाउँमा बन्दैछ। हजुर हजुर
हाम्रो यस्तो हुन्छ, हामी राम्रो काम गर्नेलाई हामी एकदम सपोर्ट गर्ने मान्छे हौँ। अब के कसरी सपोर्ट हुन्छ भन्ने कुरा मात्रै हो क्या।
हजुर
हामीले कताबाट हामीले सकेको, हामी अब यसरी आयौँ, हामीले अब हामी नि एउटा गृहिणी, हामी एउटा केही सेवामा छौँ, हामी एउटा पेसामा छौँ, त्यो छोडेर हामी यहाँनिर अब उहाँको यस्तो हामी गर्न त केही सक्ने होइन, आएर साथ दिए जस्तो गरेर हामी यहाँ हेर्न आयौँ।
हजुर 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 हजुर।
अब काम के कस्तो छ, हामी अब टोल सुधारमा पनि छौँ, महिलामा पनि छौँ, हामी अब स्कुल कलेजमा पनि छौँ, आबद्ध छौँ।
काम के कस्तो भएर छ भन्ने हेर्दै हुनुहुन्छ। हजुर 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 हजुर।
उहाँहरूलाई अब हामीले यस्तो गरिरहेछ भाइ बहिनीहरू, तपाईँहरूले पनि अब यस्तो गरेर सरसफाइ गर्नुपऱ्यो। यो के कारणले भयो, सामाजिक काममा सामाजिक काम सबै एकै ठाउँ भन्ने हाम्रो एउटा
सामाजिक काममा जुट्नु पऱ्यो,
हजुर, मान्यज्यूको छ नि त।
सरको मान्यज्यूको छ, उहाँको सबैलाई लागू गर्ने हाम्रो चाहिँ धारणा छ।
हजुर हजुर हजुर। भनेपछि अहिले हेर्नु न, यसरी कामहरू गर्दै गर्दा पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई विभिन्न किसिमबाट अवरोधहरू भइरहेछन् होइन, विभिन्न ठाउँमा बाधा अवरोधहरू भइरहेछन् होइन।
हजुर हजुर हजुर।
कतिले त भन्छन् यो मिडियाले मात्रै प्रचार गरेको छ, खासमा केही काम भएको छैन पनि भन्छन् होइन। तपाईँहरू चाहिँ के भन्नुहुन्छ?
यो कतिले आँखाले देख्नु भएको छैन, अनि यस्तो पार्टीगत हिसाबले जानुहुन्छ कि धेरैजना चाहिँ पार्टीगत हिसाबले नजाउँ, जसले राम्रो काम गरे व्यक्तिगत हिसाबले जाउँ।
हजुर हजुर
उहाँ व्यक्तिले काम गर्नुभएको छ, अब अर्को व्यक्तिले राम्रो काम गर्ने हामी त्यसलाई पनि सपोर्ट हुन्छ नि। म कुनै पार्टीको व्यक्ति नभए पनि हामीले उहाँले राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गऱ्यौँ भने एक्लै थुकी सुकी सय थुकी नदी बनी भन्ने उदाहरणै छ नि त।
हजुर हजुर हजुर
त्यसको लागि हामी सबैले एकअर्काले आफ्नो आफ्नो ठाउँबाट सानो सानो जे सकिन्छ त्यो सहयोग गऱ्यौँ भने हामीलाई हुन्थ्यो। उहाँले अब राम्रो कामलाई त राम्रो भन्नुपर्ने हुन्छ नि त।
हजुर
उहाँले धेरै कुराहरू राम्रो गर्दै हुनुहुन्छ। कोही कोहीलाई असर पर्या होला, व्यक्तिगत हिसाबले कोही कोही घर भत्किँदाखेरि त्यो असर पर्या, केही असर पर्या होला उहाँहरूले भन्नु स्वाभाविकै रूपमा हो। तर धेरैलाई चाहिँ धेरै जनतामा 100मा 10जनाले मन नपराउनु त्यो ठुलो कुरा लाग्दैन, त्यो अपवादको कुरा हो।
हजुर।
90जनाले मन पराउनु भयो, 90% मन पराउनु भयो भने त्यो एकदम उपलब्धि कुरा हो लाग्छ मेरो विचारमा चाहिँ।
भनेपछि तपाईँ पनि साथमा हुनुहुन्छ मेयर बालेन शाहको?
होइन, उहाँ मात्रै होइन, राम्रो काम गर्ने हरेक पार्टी, हरेक नेता, हरेक समाजसेवीहरूको हामी साथमा छौँ। उहाँको त साथमा हुने नै भइगयो। आजको कार्यले झन् उहाँलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। उहाँलाई हामीले प्रत्यक्ष भेटेका छैनौँ, उहाँको काम चाहिँ भेटिरहेको छौँ।
हजुर
आज पनि यत्रोजनाले यत्रो डुबाउ हुँदा अरूले खोजी नगर्दाखेरि पनि उहाँले खोजी गरेर सरसफाइ गर्नुभयो।
हजुर।
त्यसको लागि त अब हामीले
पहिले पहिले पनि यहाँ यसरी पानी पस्थ्यो होला, माटोहरू आउँथ्यो होला, यो यत्तिकै सुकेर जान्थ्यो होला होइन?
यो चाहिँ यो पहिले पहिले नि यस्तो हुन्थ्यो, सुकेर जान्थ्यो आफ्नो आफ्नो घर अगाडि। अब कहिले जाँगर लागे बेला आफ्नो आफ्नो छेउकोले गर्नुहुन्थ्यो।
हजुर
यसरी तत्कालै 2 दिन 3 दिनमा चाहिँ कसैले नि गरिहाल्नुहुन्न थियो। उहाँले अस्ति हिजो हो कि अस्ति भर्खर भएको, हिजो नि पानी पऱ्यो, आज तत्कालै आउनुभयो नि त। कहाँ चाहिँ इम्पोर्टेन्ट छ त्यसमा चाहिँ उहाँले अलि अगाडि नै सक्रिय भएर लागि पर्नु भएको छ नि त।
हजुर।
त्यसको लागि त अनि एकदम नमनै व्यक्त गर्नु परेन त हामीले।
के भन्नुहुन्छ मेयर बालेन शाहलाई अन्तिममा?
उहाँलाई अब यस्तै काम गर्दै जानुहोस्। अब कोही कोही अपवादको रूपमा केही केही व्यक्तिहरूले नराम्रो भन्न सक्नुहुन्छ, त्यसमा कमजोरी नबन्नुहोस् होइन।
हजुर हजुर।
साथ सपोर्टमा छौँ हामी, उहाँको साथ सपोर्टमा छौँ भन्ने।
सबैको साथ सहयोग, राम्रो काम गर्नेलाई साथ सपोर्ट हुन्छ, साथ सपोर्ट हाम्रो सधैँ।
हुन्छ, हजुरलाई धन्यवाद। यहाँ दिदी पनि बोल्न खोजिरहनु।
हस्, thank you.
ए होइन, नमस्कार।
दिदी नमस्कार।
एउटा टेकुदेखि नै गर्दै आएको होइन हामी।
हजुर
यस्तै हिलो चाहिँ धेरै नै थियो, अब त्यो हिलोहरू चाहिँ निकाल्दै आएको हो।
हजुर। त्यही त, यस्तोमा काम गर्दा कतिको गाह्रो हुन्छ, कतिको अप्ठ्यारो हुन्छ?
गाह्रो साह्रो त जे होस् अब त्यस्तै हो होइन, हामी दुःख गरेर खाने हो जहाँ भए पनि।
हजुर हजुर हजुर
अब गाह्रो चाहिँ गाह्रो नै हुन्छ हिलोहरू चल्दाखेरि, जे होस् अब खुसी लागिरहेछ।
हजुर हजुर। तपाईँ कति समयदेखि काठमाडौँ महानगरपालिकामा हुनुहुन्छ?
हजुर,
कति समयदेखि काठमाडौँ महानगरपालिका अन्तर्गत काम गर्दै हुनुहुन्छ तपाईँ?
हामी चाहिँ अस्ति हो अब।
हजुर। जहाँ यस्तो खालको आपत आइलाग्छ तपाईँहरू त्यहाँ पुग्नुहुन्छ?
हजुर, जहाँ जहाँ भन्नुहुन्छ त्यहीँ त्यहीँ जाने हो।
हजुर। कस्तो लाग्छ यस्तो काम गर्दा तपाईँलाई?
धेरै नै राम्रै लागिरहेछ।
हजुर, धेरै राम्रो लागिरहेको छ। काठमाडौँ महानगरले काम दिएको छ, के भन्नुहुन्छ महानगरलाई?
महानगरलाई अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
हजुर
अनि अब कोही बेरोजगारले कति बसिरहेको हुन्छ, अब बेरोजगारले बसिरहेको मान्छेहरूले रोजगारको काम पाइरहेछ होइन।
हजुर हजुर
एकदम धेरै खुसी लागिरहेछ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु बालेन सरलाई।
हजुर। बालेन सरलाई धेरै धन्यवाद भन्न चाहन्छु। हजुर, उहाँको कामहरू कस्तो लाग्छ तपाईँ पनि त्यहीँ हुनुहुन्छ होइन?
धेरै नै राम्रो लागिरहेछ। अब बालेन सरहरू जस्तै अरू अरू सरहरू पनि त्यस्तै राम्रो होस् होइन।
हजुर
अब नेपालको लागि, अब देशको लागि राम्रो होस् होइन, राम्रो गर्नुहोस्, गर्नुभएको भए चाहिँ राम्रो लाग्छ होइन।
हजुर हजुर
खोलामा छिरिराख्दा हुन्छ, कहिले हिलोमा छिरिराख्नु हुन्छ, तपाईँले यो काम गर्दा कतिको गाह्रो छ भन्ने।
हजुर। त्यही त मैले खासमा अघि सोधेको त्यही त, तपाईँ कहिले खोलातिर छिरेर सरसफाइ गर्नुहुन्छ, आज यसरी हिलोमा हुनुहुन्छ होइन, कहिले कहाँ अब यसरी धेरै काम गर्नुहुन्छ, कतिको गाह्रो अप्ठ्यारो कस्तो छ?
गाह्रो त अब धेरै नै भइरहेको हुन्छ, अब गाह्रो चाहिँ छ, अब गाह्रो भए पनि हामीले गरिरहेकै हो होइन, गरिरहेछ।
हजुर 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 हजुर। हुन्छ, हजुरलाई धन्यवाद। हस्।